अरुण जेटली स्टेडियममा जे देखियो बेग्लै चमक छ, बेग्लै रौनक छ। रणजी ट्रफीको गेम रेलवेजको खिलाफ भइरहेको थियो। विराट कोहली मैदान प्रवेश गर्छन् र आफ्नो 13 वर्षपछि चाहिँ पहिलो रणजी खेल्दैछन्। देख्न सक्नुहुन्छ खचाखच स्टेडियममा 10,000 भन्दा मान्छे बढी, लगभग 20,000को हाराहारीमा चाहिँ अनुमान गरिएको छ। खचाखच छ स्टेडियम। र जियो सिनेमाबाट पनि जियोको भनौँ न विशेष गरी फ्री गराएको थियो भन्ने कुरा जसरी चर्चा आएको छ, विराट कोहलीलाई हेर्नको लागि पनि मान्छे खचाखच स्टेडियममा। अरुण जेटली स्टेडियमको दृश्य हो यो, देख्न सक्नुहुन्छ तपाईँले। एकदमै खचाखच छन् दर्शकहरू, विराटलाई माया गर्नेहरू, विशेष गरी आरसीबी फ्यान्स त्यहाँ गएका छन्। यति खुसी लाग्यो कि मन चाहिँ चलचल हुन्छ उसलाई एकताली देख्नको लागि पनि, एक झलक हेर्नको लागि पनि। यति खुसी सायद पक्कै पनि जो त्यसको फ्यान हुन्छ नि त्यो त अवश्य नै हुन्छ। आरसीबी फ्यान्स लक्की हो यार, तिमीहरू बहुत लक्की छौ, किनभने कोही तिम्रो आइडललाई हेर्न पनि मान्छेहरू यसरी जान्छन् कि खचाखच भरिन्छ, स्टेडियम भरिन्छ। त्यो न T20 हो, न वान डे हो, न इन्टरनेसनल ओडिआई टेस्ट नै हो, तर पनि एउटा रणजीको गेम हेर्नको लागि हमारा किङका जलवा नै अर्कै छ। किङ कोहलीका फ्यानहरूले यो दृश्य सेयर गरिरहेका छन्, हालिरहेका छन्, जताततै सेयर भइरहेको छ। एकदमै खुसी छौँ हामी पनि, म पनि एकदमै खुसी छु, किनकि किङ कोहलीको जलवा नै बेग्लै छ र हाम्रो किङ किङ हो। पक्कै पनि कस्तो लाग्यो यो दृश्य तपाईँहरू भन्नुहोस्। अरुण जेटली स्टेडियमबाट विराटलाई एक झल्को हेर्न फ्यान्सहरू गएका थिए, मलाई त एकदमै खुसी लाग्यो। तपाईँहरूलाई के लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोस्। लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यात्रा ब्लग प्रदीप बुढाथोकीलाई पनि सब्सक्राइब गर्नुहोस्। अलिकति चाहिँ लेट भइरहेको छ, भिडियो अप एन्ड डाउन भएको छ, तर पनि आउँछ, माया गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। खटाखट दाब्नुहोस् रातो त्यहाँ, अनि आइकन पनि दाबिहाल्नुहोस्, बेल ट्याक्क दबाउनुहोस्, आइरहेको छ तपाईँको भिडियो युट्युबमा पनि र टिकटकमा अरू पोस्टहरूबाट आइरहेको छ। माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।